भण्डारी, चन्द्र भण्डारी, डाक्टर सुनिल शर्मा, डाक्टर शेखर कोइरालाहरू लगायत काङ्ग्रेसभित्र 40-45 जना भन्दा बेसी सांसदहरूले यो लाइन पक्रिसक्नुभयो। त्यसै गरेर राप्रपाको त एजेन्डै हो, संवैधानिक राजा चाहियो, कार्यकारी प्रधानमन्त्री, संघीयता खारेज, भ्रष्टाचारीलाई पाता कस्ने, राप्रपाको एजेन्डै हो। यही एजेन्डामा झन्डै झन्डै रास्वपा पनि मिलिसकेको छ। हाम्रो भनाइ चाहिँ
ए राष्ट्र मिलिसक्यो अब राष्ट्र संस्था पुनर्स्थापनाका लागि
राज संस्था स्थापना मात्रै नभन्नु न, तपाईँ मुलुकको चाहिँ कुरो गर्नु न, मुलुक चाहिँ जोगाउने कुरो गर्नु, अनि कुरो मिल्छ।
हिन्दू राष्ट्र।
मुलुकको लागि साझा एजेन्डामा सहकार्य गर भनेको, राजा मान्न मन छैन भने नमान न त। माधव नेपालकै खुट्टा ढोग्न मन छ भने गर ढोग न, हाम्रो टाउको दुखाइ छैन। केपी ओलीजीकै खुट्टा ढोग्न मन छ भने गर ढोग न, हामीलाई आपत्ति भएन। हाम्रो भनाइ चाहिँ
तर अहिलेको परिवेशमा त
पहिले त भिजिट भिसाका नाममा 7 लाख युवा बिक्री गरेका छन् भनेपछि त मानव तस्करहरूको हातमा मुलुक परेको रहेछ। त्यसकारण मानव तस्करहरूले मुलुक बनाउँदैनन्, जनतालाई चुस्छन् मात्रै। जनता खाली खुट्टा मान्छे अहिले विदेश गइरहेछन्, त्यो कुरामा उनीहरूलाई पीडा बोध हुँदैन भने उहाँहरूबाट मुलुक बन्दैन। त्यसकारण नेपालीहरूले सोचौँ, मुलुक सुहाउँदो व्यवस्था ल्याउँ। यो 12 बुँदे अन्तर्गत परेका कुराहरू छन्, अर्काका मुलुकमा गएर बनाइएको संविधान हो। धर्मनिरपेक्षता यो त्यो त्यो यी एजेन्डाहरू बिचमा घुसाइएका एजेन्डाहरू जबसम्म मुलुकमा रहन्छन् तबसम्म नेपालीका आँखामा आँसु मात्रै हुन्छ, नेपालै सकिन्छ। नेपाल जोगाउने हो भने मियोको रूपमा राज संस्था राखौँ, कार्यकारी प्रधानमन्त्री बनाऊ, प्रादेशिक संरचना झिकिदिउँ, बलियो केन्द्र बलियो स्थानीय सरकार बनाऊ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, न्याय र सुशासन दिउँ, हामी सबै नेपाली मिलौँ, नेपालको जय हुन्छ। देउपाजी डरले मध्यराति किन बालकोट पुग्नु भएको भनेपछि त महाराजा त उहाँ होइन र। अनि काङ्ग्रेसहरू एमालेहरूलाई त मुसो, त्यो माओवादीहरूलाई त मुसो खेला जस्तो खेलाउन जसले सक्छ त्यही हो महाराजा। तर 62-63 सालमा कुनै न कुनै किसिमको संवैधानिक राजा राख्छु भनेको हुनाले तपाईँ खुरुक्क जानु र राज संस्थालाई फेरि फिर्ता ल्याएर सिंहासनमा राख्नु। अनि तपाईँलाई यो गणतन्त्र मन परेको छैन, संघीयता मन परेको छैन, यो कुरो मैले बुझेको छु। राष्ट्रिय सरकार बनाउनु, 2/3 मेजोरिटी कसरी हुन्छ पुर्याएर संविधान संशोधन गरेर मुलुकमा कार्यकारी प्रधानमन्त्री बनाइदिनु, बनाउने कोसिस गर्नु, बनाउनु भएन भने जनताले आफै बनाउँछन्। कार्यकारी प्रधानमन्त्री हुने र सांसदहरू मन्त्री नहुने, खेल त त्यहाँबाट पो राम्रो खालको खेल सुरु हुन्छ त। बजेट जति सबै उहाँकै चुनावी क्षेत्रमा बर्सिन्छ, अरू हेरे हेरे। अनि ती हेरे हेरैलाई कठैभरि बिचरा भन्न मन लाग्छ, समर्थन चाहिँ दिइराख्ने, अनि बजेट चाहिँ पाएन, हामीलाई दिएन, 5 ठाउँ 6 ठाउँमा मात्रै बजेट गयो भनेर त्यहाँ रोइलो गर्नुको कुनै अर्थै छैन। तपाईँहरूका टाउका बुट त उहाँले हान्नुहुन्छ हुन्छ, तपाईँहरूका एरियामा बजेट लोप्पा खुवाइदिनुहुन्छ, हेर्दै जानु नि। अनि संवैधानिक राजा 62-63 सालमा जसलाई उहाँहरूले हामी कुनै न कुनै रूपमा राख्छु भनेको थियो, म वचनबद्ध मान्छे हो, वचन दिइसकेपछि अन्डरस्ट्यान्डिङ बनाइसकेपछि ब्रेक गर्नु हुँदैन, मरेर जाने चोला हो। त्यसकारण तपाईँहरू आफै जानुहुन्छ कि सम्पूर्ण नेपाली जनताले गएर आफै ल्याएर राख्ने हुन्, तपाईँहरूको मर्जी।
तर यी शीर्षस्थ नेताहरू गणतन्त्रका नायक एक किसिमले भन्ने हो भने यिनीहरू नै गएर अब राजालाई नै राजाकै शरणमा परेर आइदिनुहोस्, देश चलाइदिनुहोस् भन्ने वातावरण मिल्ला र भनेर कस्तो हास्यात्मक कुरा नगर्न तपाईँ पनि फेरि।
मिलिसक्यो त, कस्तो कुरो तपाईँहरूले चाहिँ नबुझेको।
कसरी मिल्यो, को पुग्यो भन्नुहोस् त, राजाको शरणमा कुन नेता पुगे?
राजाको शरणमा तपाईँ कस्तो कुरा गर्नुहुन्छ? प्रचण्डजी स्वयंले भन्नुभयो, मैले यस्तो खोजेकै थिइनँ, मैले यस्तो गणतन्त्र चाहेकै थिइनँ, भएन यो। यो भन्दा त हिजोको राजा भएको मुलुकमा शान थियो, मान थियो, इज्जत थियो, यस्तो खोजेको होइन भनेर स्वीकारिसक्नुभयो।
होइन, प्रचण्डजीले त छिन
त्यो कुरालाई रास्वपाले पनि एक्सेप्ट गरेर अहिले रास्वपाले पनि प्रादेशिक संरचना हटाउने कुरो ल्याएको हुनाले राप्रपा र रास्वपा एकै ठाउँमा हुन्छन्, बालेन्द्र शाह एकै ठाउँमा हुन्छन्, दुर्गा प्रसाई एकै ठाउँमा हुन्छन्, मुलुक प्रेमी एकै ठाउँमा हुन्छन्, 2/3 मेजोरिटीको सरकार बन्दैछ। खुसीको कुरो।
तर
अब गल्फमा उठ्दैछन्, मलेसियामा उठ्दैछन्, मैले खबर पाइसकेको छु, अस्ट्रेलियामा उठ्दैछन्, अमेरिकामा उठ्दैछन्, विश्वभरिका 80 लाख नेपालीहरू एक ढिक्का भइदिए भने, चुनाव भएर चुनावमा मत हाल्न आइदिए भने यो तीनटा दलहरूको चाहिँ बिजोक हुनेवाला छ, हरि बिजोक हुनेवाला छ। यो व्यवस्थाबाट यो मुलुक बन्दैन भन्ने कुरो त रियलाइज भइसक्यो त। यो मुलुकले त
ए भनेपछि राजा सम्माननीय प्रधानमन्त्रीजी ओलीजी नै भएपछि तपाईँहरूले चाहिँ कहाँको लावण्य देशको राजा ल्याउँदै हुनुहुन्छ अहिले सडकमा?
हामी संवैधानिक राजा 62-63 सालमा जसलाई उहाँहरूले हामी कुनै न कुनै रूपमा राख्छु भनेको थियो। म वचनबद्ध मान्छे हो, वचन दिइसकेपछि अन्डरस्ट्यान्डिङ बनाइसकेपछि ब्रेक गर्नु हुँदैन, मरेर जाने चोला हो। त्यसकारण तपाईँहरू आफै जानुहुन्छ कि सम्पूर्ण नेपाली जनताले गएर आफै ल्याएर राख्ने हुन्, तपाईँहरूको मर्जी।
तर यी शीर्षस्थ नेताहरू गणतन्त्रका नायक एक किसिमले भन्ने हो भने यिनीहरू नै गएर अब राजालाई नै राजाकै शरणमा परेर आइदिनुहोस्, देश चलाइदिनुहोस् भन्ने वातावरण मिल्ला र भनेर कस्तो हास्यात्मक कुरा नगर्न तपाईँ पनि फेरि।
मिलिसक्यो त, कस्तो कुरो तपाईँहरूले चाहिँ नबुझेको।
कसरी मिल्यो, को पुग्यो भन्नुहोस् त, राजाको शरणमा कुन नेता पुगे?
राजाको शरणमा तपाईँ कस्तो कुरा गर्नुहुन्छ? प्रचण्डजी स्वयंले भन्नुभयो मैले यस्तो खोजेकै थिइनँ, मैले यस्तो गणतन्त्र चाहेकै थिइनँ, भएन यो। योभन्दा त हिजोको राजा भएको मुलुकमा शान थियो, मान थियो, इज्जत थियो, यस्तो खोजेको होइन भनेर स्वीकारिसक्नुभयो।
होइन, प्रचण्डजीले त छिनमै एउटै अन्तर्वार्तामा एक ठाउँमा मैले चिन्दिनँ राजाको हो भन्नुहुन्छ, एक ठाउँमा उनै ठिक थियो भन्नुहुन्छ।
होइन, अथवा उहाँकै पार्टीभित्रका अरू अन्य हस्तीहरूले पनि भनेको कुरा सुनियो। त्यसै गरेर एमालेका अधिकांशलाई म पनि चिन्छु, हामीले धोका दिएकै हो। 62-63 सालमा संवैधानिक राजा, अटोक्रेटिकको मात्रै कुरा छ यहाँ, संवैधानिक राजा राख्ने अन्डरस्ट्यान्डिङ थियो, हामीले धोका दिएकै हौँ भनेकै हो। र यो अहिलेको जुन प्रादेशिक संरचना छ, सबैभन्दा पहिला धुलीखेल नगरपालिकालाई म धेरै धेरै अग्रिम बधाई दिन्छु, तपाईँहरूले खारिज गर्ने कुरा उठाउनु भएछ। यस अर्थमा राप्रपाको त आफ्नो एजेन्डै थियो प्रादेशिक संरचना हटाउने, त्यो कुरालाई रास्वपाले पनि एक्सेप्ट गरेर अहिले रास्वपाले पनि प्रादेशिक संरचना हटाउने कुरो ल्याएको हुनाले राप्रपा र रास्वपा एकै ठाउँमा हुन्छन्, बालेन्द्र शाह एकै ठाउँमा हुन्छन्, दुर्गा प्रसाई एकै ठाउँमा हुन्छन्, मुलुक प्रेमी एकै ठाउँमा हुन्छन्, 2/3 मेजोरिटीको सरकार बन्दैछ। खुसीको कुरो।
तर डाक्टर साहब अलिकति पहिलेको कुरालाई जोडे, माधव नेपालजीको तपाईँले भनेअनुसार प्रमाण सबै पुगेको थियो भन्नुभएको थियो, तर रवि लामिछानेको केही प्रमाण नभेटिँदाखेरि झन्डै 4 करोडभन्दा माथिको धरौटी पुगिसकेका थियो, तर उहाँलाई प्रमाण पुग्दा पनि 35 लाख मात्रै, यो चाहिँ किन?
हजुर हजुर हो, यो भनेको चाहिँ इन्जस्टिस भन्छ, अन्याय भयो भनेको चाहिँ त्यसलाई हो। त्यसकारण जराक जुरुक नेपालीहरू अहिले उठेको अवस्था हो। कर्नाटकमा 50,000 नेपाली त्यो गर्मीमा त्यसै आएका छैनन्, त्यहाँ धेरै नै अत्याचार भयो, यसो गर्न दिनु हुँदैन भनेर कर्नाटकमा मात्रै होइन, अब गल्फमा उठ्दैछन्, मलेसियामा उठ्दैछन्, मैले खबर पाइसकेको छु, अस्ट्रेलियामा उठ्दैछन्, अमेरिकामा उठ्दैछन्, विश्वभरिका 80 लाख नेपालीहरू एक ढिक्का भइदिए भने, चुनाव भएर चुनावमा मत हाल्न आइदिए भने यो तीनटा दलहरूको चाहिँ बिजोक हुनेवाला छ, हरि बिजोक हुनेवाला छ।
होइन, फेरि एक किसिमले भन्ने हो भने त अब व्यवस्थित परिवर्तन गर्न आउने हुन् कि रासपालाई पहिलो पार्टी बनाउन आउने हुन् भन्ने प्रश्न होला।
होइन, यो व्यवस्थाबाट यो मुलुक बन्दैन भन्ने कुरो त रियलाइज भइसक्यो त। यो मुलुकले त
ए भनेपछि वैदेशिक रोजगारमा रहेका सबैजना राजा फर्काउन आउँदै?
मुलुकमा अहिलेको शासन व्यवस्थाले विगत 30-35 वर्षसम्म उहाँहरूको पाइन हेरियो, देउबाजीलाई पनि 5-7 चोटि प्रधानमन्त्री भएको देखियो, केपीजीलाई पनि देखियो, प्रचण्डजीलाई पनि देखियो, बाबुरामलाई पनि देखियो, झलनाथलाई पनि देखियो, माधव कुमार नेपाललाई पनि देखियो, सबैलाई देखियो। यो विगत 30-35 वर्षमा 80 लाख नेपालीहरू छैनन् मुलुकमा भनेपछि उहाँहरूबाट मुलुक बन्छ भन्ने अझै पनि आश गर्नुहुन्छ। त्यति मात्रै होइन, पहिले त भिजिट भिसाका नाममा 7 लाख युवा बिक्री गरेका छन् भनेपछि त मानव तस्करहरूको हातमा मुलुक परेको रहेछ। त्यसकारण मानव तस्करहरूले मुलुक बनाउँदैनन्, जनतालाई चुस्छन् मात्रै। जनता खाली खुट्टा मान्छे अहिले विदेश गइरहेछन्, त्यो कुरामा उनीहरूलाई पीडाबोध हुँदैन भने उहाँहरूबाट मुलुक बन्दैन। त्यसकारण नेपालीहरूले सोचौँ, मुलुक सुहाउँदो व्यवस्था ल्याउँ। यो 12 बुँदे अन्तर्गत परेका कुराहरू छन्, अर्काका मुलुकमा गएर बनाइएको संविधान हो। धर्मनिरपेक्षता यो त्यो त्यो यी एजेन्डाहरू बिचमा घुसाइएका एजेन्डाहरू जबसम्म मुलुकमा रहन्छन् तबसम्म नेपालीका आँखामा आँसु मात्रै हुन्छ, नेपालै सकिन्छ। नेपाल जोगाउने हो भने मियोको रूपमा राज संस्था राखौँ, कार्यकारी प्रधानमन्त्री बनाऊ, प्रादेशिक संरचना झिकिदिउँ, बलियो केन्द्र बलियो स्थानीय सरकार बनाऊ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, न्याय र सुशासन दिउँ, हामी सबै नेपाली मिलौँ, नेपालको जय हुन्छ।
तर न त अब संयुक्त जनआन्दोलनले राजा ल्याउँछ, न त अब राप्रपाले पनि राजा ल्याउँछ भनेर एक किसिमको नैरस्यता छ। अब चाहिँ युवा नै उठ्नुपर्छ भनिरहँदा, कता कता बालेनको नाम जोडिरहँदाखेरि, भीमरावको नाम जोडिरहँदाखेरि, शङ्कर भण्डारीको नाम जोडिरहँदाखेरि तपाईँलाई कतिको आश छ यिनीहरू एकीकृत भएर राज संस्था पुनर्स्थापनको मुद्दा बोक्लान् भन्ने?
मलाई आश छ, मलाई धेरै आश छ, किन शङ्कर भण्डारीज्यूको मैले त इन्टरभ्यू नै हेरेँ। बीपीले मुलुक जोगाउने हो, मुलुकको सोभरेनिटी जोगाउने हो भने राज संस्था चाहिन्छ अनि प्रजातन्त्र चाहिन्छ। यी दुईटा कुरा बीपीले भनेको हो। शङ्कर भण्डारी, चन्द्र भण्डारी, डाक्टर सुनिल शर्मा, डाक्टर शेखर कोइरालाहरू लगायत काङ्ग्रेसभित्र 40-45 जना भन्दा बेसी सांसदहरूले यो लाइन पक्रिसक्नुभयो। त्यसै गरेर राप्रपाको त एजेन्डै हो, संवैधानिक राजा चाहियो, कार्यकारी प्रधानमन्त्री, संघीयता खारेज, भ्रष्टाचारीलाई पाता कस्ने, राप्रपाको एजेन्डै हो। यही एजेन्डामा झन्डै झन्डै रास्वपा पनि मिलिसकेको छ। हाम्रो भनाइ चाहिँ
ए राष्ट्र मिलिसक्यो अब राज संस्था पुनर्स्थापनाको लागि
राज संस्था स्थापना मात्रै नभन्नु न, तपाईँ मुलुकको चाहिँ कुरो गर्नु न, मुलुक चाहिँ जोगाउने कुरो गर्नु, अनि कुरो मिल्छ।
हिन्दू राष्ट्र।
मुलुकको लागि साझा एजेन्डामा सहकार्य गर भनेको, राजा मान्न मन छैन भने नमान न त। माधव नेपालकै खुट्टा ढोग्न मन छ भने गर ढोग न, हाम्रो टाउको दुखाइ छैन। केपी ओलीजीकै खुट्टा ढोग्न मन छ भने गर ढोग न, हामीलाई आपत्ति भएन। हाम्रो भनाइ चाहिँ
तर अहिलेको परिवेशमा त फेरि लिङ्गदेनै केपी ओलीको खुट्टा ढोक्न पुगे भन्छन् फेरि, अनि सकियो नि त तपाईँहरूको आन्दोलन तुवाउनुमा त फेरि लिङ्गदेनको ठुलो हात छ भन्छन् नि फेरि, होइन?
भन्नालाई भन्न दिनु न, है। आन्दोलन तुइएको छ कि 77 जिल्लामा पुगेको छ भन्ने कुरो मैले त देखेर भोगेर कुरा गरेर आएको मान्छे। आन्दोलन चाहिँ 77 जिल्लामा फैलेको छ।
चिया पसलमा चारजना भेट्दैमा आन्दोलन सक्रिय भएको मानिन्न कि डाक्टर साहब, त्यो मान्नु न,
चारजना चिया पसलको कुरा हो कि साँच्चीकै रियल हो? मेरो मोबाइलै खोलेर हेर्नु न, तपाईँले देख्नुहुन्छ हजारौंको संख्याले भनेका छन्, नेता बाइकट, भ्रष्टाचारी बाइकट, मानव तस्कर बाइकट, हामी जाब्यौँ, 35 वर्षसम्म हामीलाई झुक्क्याएको हिसाब किताब गर्छौँ भनेर नेपाली जनताले बोलेको हो।
भनिदिनुहोस् न त। त्यसो भए त्यो अबको विद्रोह कसरी जान्छ अथवा ती मान्छे चाहिँ कहाँ भेटिन्छन्?
ती मान्छे घर घरमा, गाउँ गाउँमा, टोल टोलमा भेटिन्छन्।
ए भनेपछि 84मा मात्रै देखिन्छन्।
84सम्म पर्खिनुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ, हेर्दै जाउँ न।
किन सम्माननीय प्रधानमन्त्रीजीको पद हट्नलाई देवाले आइहाल्नुहुन्छ नि 12 महिनापछि।
होइन, यो बिचमा आन्दोलन होइन, यो बिचमा साँच्चीकै एउटा आन्दोलन उठिदियो भने राष्ट्रिय सरकार बन्नै पर्छ, काङ्ग्रेसले समर्थन फिर्ता लिनेवाला छ। अलिकति हिम्मत गर्दै शेखर कोइरालाहरूले, चन्द्र भण्डारी, शङ्कर भण्डारी, सुनिल शर्माहरूले अलिकति हिम्मत गरिदिए भने समर्थन फिर्ता गयो।
भनेपछि काङ्ग्रेस सरकार ढाल्दैछ अब।
होइन, त्यो सङ्केत पाइएको छ, सरकार ढल्नेवाला छ, राष्ट्रिय सरकार बन्ने सम्भावना छ। त्यो राष्ट्रिय सरकार बन्यो भने त्यसले चाहिँ मुलुकको संविधान लेखोस्, त्यसले चाहिँ कार्यकारी प्रधानमन्त्री मुलुकमा लैजाओस्, त्यसले सङ्घीयता खारिज गरोस्। अभिभावकको रूपमा मात्रै हामीले राजा खोजेको हो। अभिभावकीय रूपमा राजा राख्नु राम्रो छ, कसैलाई नोक्सान छैन। विकासजी एउटा कुरा सोध्छु भन्नु ल, राजाले आजका दिनसम्म कुनै एकजना नेपालीलाई गाली गरेको सुन्नु भएको छ?
त्यो शून्य छैन भन्दै जानु न।
हो, तर नेताले र हाम्रा कार्यकर्ताहरूले नेताज्यूहरूले सक्दो शराब गरेका छन् त। कहिले दाजु मारा भन्छन्, कहिले भाइ मारा भन्छन्, कहिले मूर्ति चोर भन्छन्, कहिले यो कहिले त्यो। राजाले जवाफै फर्काउँदैनन्। त्यसकारण राजा भनेको राजै हुन्, राजा भनेको साझा हुन्। अबको राजा भनेको उसले पनि धेरै वर्षसम्म एउटा चाहिँ राजपाट त्यागेर बसिसकेको एउटा भित्र एउटा अनुभव पनि होला, रियलाइजेसन पनि होला। राजा आफैले पनि एक्टिभ हुन्छु भन्या पनि छैन। त्यसकारण संवैधानिक राजा राखौँ, कार्यकारी प्रधानमन्त्री बनाऊ, प्रादेशिक संरचना झिकौँ, भ्रष्टाचारीका पाता कसौँ, सबै युवाहरू एक ढिक्का हुन्। अहिले हामी मिल्ने पो हो त, कहाँ झगडा गर्ने?
ए भनेपछि अब युवा नमिलेसम्म भ्रष्टाचारीको कारवाही नहुने चाहिँ भयो नि त, कि राजै आउनु पर्यो?
युवा मिल्दैनन्। होइन होइन, युवा जति बिचतिर मुख फर्काएर जुन दिनसम्म हिँड्छौ त्यो दिनसम्म तिमीहरूलाई बिक्री गरिरहन्छन्। 50 डिग्री सेन्टिग्रेडमा गएर बेल्चा हान्नुपर्छ जुन दिनसम्म मिल्दैनौ। मिलेका भोलिपल्ट राज्य सत्ता तिम्रो हातमा हुन्छ, हेरेर बस, ल्याउन राज्य सत्ता हातमा।
अब दुर्गा प्रसाई जसरी सडकका योद्धा भनिन्थ्यो, अहिले प्रतिपक्ष थुनामै हुनुहुन्छ। रवि लामिछाने एउटा देशले मानेको व्यक्ति अथवा नेपाली जनताले मानेको व्यक्ति, उहाँ पनि प्रतिपक्ष थुनामा, त्यहाँमाथि अब बालेनलाई प्रहार अहिले त दिब्री कुच्चिए जस्तो कुच्चाइरहेका छन् अहिले पनि।
अब यही हुने हो भने त सबै डर हुने भयो क्या, युवाहरू सडकमा उत्रिन पनि डर हुने भयो।
होइन, यस्तो छ क्या, अब अहिले उहाँहरूले जति सक्दो दबाएर जनतालाई डर देखाएर जनताको सातो पुत्लो उडाइदिएर सत्ता टिकाइराखौँला भन्ने लाग्दो, तर त्यस्तो हुँदैन क्या राजनीतिमा। सत्य सत्य नै हुन्छ।
भइरहेछ त, माधव कुमारलाई भित्तामा पुर्याइदिए, प्रचण्डलाई भित्तामा पुर्याइदिए।
होइन, त्यो त अब भोलि के हुन्छ, पर्सि के हुन्छ, निकोर्सी के हुन्छ, कतै आफै भित्तामा पुगिने हो कि के हो, त्यो पनि दिन आउलान्। कतै राज्य सत्तामा विद्रोह नै भएर अर्कोतिर जाने हो कि, यो सबै कुराहरू हेर्दै जाउँ हामीहरू। खालि मेरो चाहिँ अनुरोध के हो भने भ्रष्टाचार नगरौँ, अन्याय नगरौँ, छोराछोरी बिक्री नगरौँ, मुलुकमा नै कल कारखाना खोलौँ, कृषिमय बनाउँ मुलुकलाई। तपाईँहरूलाई आइडिया छ भने विश्वभरिको कृषिको लिङ्क मसँग छ, म दिन्छु, आउनु न सिकाइदिन्छु। देशभरि नै कृषिमय बनाऊ भने लाखौँ लाख युवाहरूले जब पाउँछन्, नेपाल आत्मनिर्भर हुन्छ। तपाईँहरूले त भएको आत्मनिर्भर भएको राजा महेन्द्रले बनाएका 100वटा कल कारखाना बेचेर खानुभएको हुँदा हुँदा गिरिबन्धु टी स्टेटको अरबौंका सम्पत्तिहरू फ्याँकेर राखेका छ त्यहाँ। कति राम्रो चिया उत्पादन हुन्थ्यो, किन बन्द गरेको त्यसलाई? जग्गा प्लटिङ गरेर खान सक्नलाई? ओहो, यहाँ भित्रका कति सानसानो कुराहरू।
अब डाक्टर साहब बालेन सरकै कुरा गरिरहँदा, बालेनजीकै कुरा गरिरहँदा बालेनजी अहिले किन यति धेरै साइलेन्ट हो?
उहाँ जहिले पनि साइलेन्ट हो, कहिले काहीँ
अहिले त स्ट्याटस नै आउन छोड्यो, के डराएकै हो सरकारबाट?
बालेन्द्र शाह कहिल्यै पनि डराउँदैनन्, ऊ डराउने मान्छे पनि होइनन्। र उनले
होइन, कुनै बेला आउँथ्यो नि पुरा सिंहदरबार चलाइदिन्छु, टुकुचामा गाड्छु जस्ता स्ट्याटसहरू आउँथे।
होइन यस्तो
अहिले त लुथ्रुक्क कामे त्यो भिजेको परेवा जस्तो देखिया छन् क्या अहिले।
होइन, त्यस्तो भएको चाहिँ होइन। एउटा कुरा भएको चाहिँ हो,
के भयो ल सत्य भनिदिनुहोस् त आज।
उनले 15 गतेको जुन घटना घट्यो तिनकुनेमा, त्यसको कमान्डर भन्नुहोस्, त्यसको चाहिँ जस अब्जस पाउने भनेको चाहिँ दुर्गा प्रसाई लगायतको उहाँको टिमले थियो। न दुर्गा प्रसाईको राजासँग भेट भएको थियो, न राजाको निर्देशनमा त्यो भएको हो, त्यो केही भएको होइन। उहाँ 100% सत्य कुरो बोल्दैछु तपाईँसँग, म झुटो बोल्दिनँ, युनिभर्सिटीको प्रोफेसर हो म, भनिदिइसकेँ। उहाँले अन्दाजका भरमा जुन दिन राजालाई 7,93,000को बिल पठाउनु भयो, त्यो दिनदेखि उहाँभित्र एउटा उहाँ नेपाली मान्छेहरूले उहाँप्रति अलिकति अलिकति कस्तो कस्तो यो मान्छेले त बुझ्दै नबुझी एकातिर पठाउनु पर्ने पत्र अर्कातिर पठायो भन्ने एउटा चाहिँ मान्छेमा पर्यो। त्यसले असर कस्तो गर्यो थाहा छ? त्यसपछि त किन पठाएको तपाईँले के नवराज सुवेदीलाई पठाउनु, कि दुर्गा प्रसाईलाई पठाउनु, कि अरू आयोजकलाई पठाउनु? निर्मल निवासमा बसेका निर्मल जस्तै राजालाई तपाईँले त्यो पत्र किन पठाउनु भयो भनेर इन्टरभ्यूमा मैले नै बोलिदिएको ल, तपाईँले सोध्नुभयो विकास भाइ हो, लाखौँले हेरे। मत आएछ भने यही बेला हो बालेन्द्र शाहलाई ठोक्ने भनेर एउटा भ्रष्टाचारी प्रशासकीय अधिकृतलाई ढोका फोरेर कुर्सीमा राख्ने हिम्मत गरिन्। प्रधानमन्त्री आफ्नो छँदैछ, कसले पक्रिने भनेर त्यस्तो अनैतिक कामसम्म पनि गरेन्। र सबै वडा अध्यक्षहरू पनि मिलेर यही हो, न्याक्नुपर्छ बालेन्द्र शाहलाई, होइन भने यसले चुनाव फेरि जित्छ, यसले राम्रो काम गरेर पार्टी नै खोल्यो भने प्रधानमन्त्री नै पड्काइदेला भन्ने डरले काम गर्न नदिएको हो। तर सूर्यलाई हत्केलाले कहिल्यै पनि छेल्न सकिँदैन।
फेरि सूर्य त एमाले नै हो नि त फेरि।
होइन, चिन्ह एमालेको हो, तर उहाँहरूको निजी त होइन, सम्पूर्ण प्राणीको हो नि त।
तर यस्तो छ क्या, अब बजेट पनि नपाइरहँदाखेरि अहिले त यो जसरी धरानमा बजेट परेको छैन, अझै पनि पाएका छैनन्।
हजुर, होइन, स्वतन्त्रहरूले चाहिँ काम गर्ने भयो नि त उता धन।
काठमाडौँमा यो अहिले मैले भन्न खोजेको यो किसिमको अझै पनि प्लानमा जाने हो भने युवाको आक्रोश त हुन्छ नि त, वीर गोर्खालीको रगत फेरि तात्छ छिटो भन्ने हुन्छ, कहिले विस्फोट होला न बालेन यसरी हो।
हजुर हजुर, होइन, विस्फोट भएन नि चुप लाएर बस्छन् भने हामी रमिता हेर्दै जाउँ न त। उनीहरूले टाउका टेक्दै गर्छन्, न्याक्दै गर्छन्, तपाईँहरू न्याकिएर भिजेको बिरालो भिजेको मुसो जस्तो भएर दुल्हा बस्नु न त, उनीहरूलाई राज्य छोडिदिनु पर्यो नि।
दुलैमा पस्दा खुसी हुँदो रहेछन् है, दुलैमा पस्दा नि कस्तो खुसी भए हो
हजुर, दुलैमा पस्ने हो कि केमा पस्ने हो?
नेपाली जनतासँग बोल्न न।
अब राष्ट्रिय देवरहरू बोल्छन् अहिले आफ्नो स्वार्थको लागि। राष्ट्रिय देवरहरूले गृहमन्त्रीको राजीनामा मागे, राष्ट्रिय देवरहरूले जबसम्म भुटानी शरणार्थीको फाइल खुल्दैन तबसम्म हामी चल्न दिँदैनौँ भन्न सके।
होइन, तपाईँहरूकै आफ्नै शब्दमा भाउजू बचाउनलाई सरकार बनेको हो भन्ने, अनि तिनीहरूकै किन बोल्नु त नि, फेरि भाउजू फेरि फस्न सक्छन्।
त्यही त, ल ठिकै छ। र राष्ट्रिय भाउजूको पनि जय होस्, राष्ट्रिय देवहरूको पनि जय होस्। उहाँहरूको अहिलेको यस्तै गरेर चलाएको बदला लिने, बदलाको प्रतिशोधात्मक राजनीति जुन गरिराख्नु भएको छ, यो पनि मौलाओस्, फलोस्, फुलोस्, यही भनिदिन्छु। ल
डाक्टर साहब, अब जसरी अहिले पछिल्लो समय युवाहरू प्रतिको प्रहार छ, तपाईँले जब भनिहाल्नुभयो रवि लामिछाने छिटै छुट्छन् भन्नुहुन्छ, दुर्गा छिटै छुट्छन् भन्नुहुन्छ, यिनीहरू छुट्छन् चाहिँ कहिले नेपाली जनताले बुझ्ने हिसाबले भन्नुहोस् त तपाईँ आज।
होइन, म यस्तो छ, म ज्योतिषी होइन, म डेढ तोक्दिनँ, किनभने मैले डेढ तोक्नु त्यो बेला छुटेन भने म बेजबान भएँ, म बेजबान हुन चाहँदैन, चाहन्न।
भनेपछि अहिले जसरी
मलाई लाग्छ धेरै दिन थुन्न सकिँदैन। किन थुन्न सकिँदैन भने प्रमाणै छैन। माधव कुमार नेपाललाई चाहिँ 35 लाखमा छोड्ने, रविलाई नछोड्ने कुराको हिसाब किताब पनि त नेपाली जनताले गर्दै होला नि। विस्फोट हुने बेला आइसकेको छ, कुन बेला विस्फोट हुन्छ म डेढ तोक्न सक्दिनँ।